शनिबार र आइतबार सरकारी कार्यालय र शैक्षिक संस्थामा बिदा दिने सरकारको निर्णय। नयाँ शैक्षिक सत्र वैशाख 15 गतेदेखि सुरु गरिने। नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालले लिए पद तथा गोपनीयताको शपथ। संविधान र कानूनको पालना गर्दै सदनको मर्यादा कायम हुने गरी भूमिका निर्वाह गर्ने भनाई। एमालेमा शक्ति संघर्ष, इतर समूहले अध्यक्ष ओलीको सम्मानजनक बहिर्गमन र पार्टी पुनर्गठनको माग अघि सार्यो। बढ्दो आन्तरिक दबावबीच एमाले निर्णायक मोडमा। इजरायलले दक्षिणी लेबनानमा पुनः सुरु भएको द्वन्द्व यता हेजबुल्लाहका 90 जना लडाकु मारिएको इजरायली सेनाको दावी। हेजबुल्लाहका पूर्वाधारहरू पनि ध्वस्त। र 7 दिनभित्र निर्वाचन प्रक्रिया सुरु नभए एन्फालाई निलम्बन गर्ने फिफाको चेतावनी। एन्फा निलम्बन भएमा नेपालले कुनै पनि खेल खेल्न बन्देज रहने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। सरकारले शनिबार र आइतबार सरकारी कार्यालय र शैक्षिक संस्थामा बिदा दिने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको मन्त्री परिषद बैठकले चैत 23 गतेदेखि लागू हुने गरी सरकारी कार्यालय र शैक्षिक संस्थामा शनिबार र आइतबार बिदा दिने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण सातामा 2 दिन बिदा दिने निर्णय भएको भन्दै उहाँले अब सरकारी कार्यालयको समय बिहान 9 देखि साँझ 5 बजेसम्म कायम गरिएको बताउनुभयो। बैठकले डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने निर्णय गरेको छ। बैठकले वैशाख 15 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो।
डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि क्रमशः एसियाली विकास बैंक तथा विश्व बैंकले प्रदान गर्ने 40 मिलियन अमेरिकन डलर र 50 मिलियन अमेरिकन डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को अर्थ मन्त्रालयकै दिगो र समावेशी वित्त परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्न पूर्व स्वीकृति दिने। अर्को राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष श्री धर्मेन्द्र झाले दिनुभएको राजीनामा स्वीकृत गर्ने। अर्को पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने।
डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली विकास बैंकबाट 40 मिलियन डलर र विश्व बैंकबाट 25 मिलियन डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने र दिगो र समावेशी वित्त परियोजनाका लागि कुल 95 मिलियन डलरको सहुलियतपूर्ण ऋण सुविधा समेत स्वीकार गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आइतबार राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा सभामुख अर्यालले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिनुभएको हो। शपथ समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायत नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीहरूको उपस्थिति रहेको थियो। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डीपी अर्यालले सदनको मर्यादा कायम हुने गरी भूमिका निर्वाह गर्ने बताउनु भएको छ। आइतबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सभामुख अर्यालले संविधान र कानूनको पालना गर्दै सदनको मर्यादा कायम हुने गरी भूमिका निर्वाह गर्ने बताउनु भएको हो। उहाँले आफ्नो भूमिका निष्पक्ष हुने समेत बताउनुभयो। उहाँले संविधान, कानून र जनताको लागि आवश्यक व्यवहारलाई समन्वय गरेर अघि बढ्ने समेत बताउनुभयो।
र जनताको लागि आवश्यक व्यवहार यसलाई समन्वय गरेर बाँकी चाहिँ भोलि सदन हुँदैछ, त्यति बेला भनौँ। त्यो चाहिँ मैले अघि पनि भने संविधान कानुन मैले हेरेको छु राम्रोसँग, त्यसलाई पालना गरेर सबै मान्यज्यूहरूलाई सम्मान हुने किसिमबाट र सदनको मर्यादा कायम हुने किसिमबाट काम गर्छु।
आइतबार बसेको प्रतिनिधि सभा बैठकले अर्याललाई सभामुख पदमा निर्विरोध निर्वाचित भएको घोषणा गरेको थियो। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालले पदबहाली गर्नुभएको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएपछि उहाँले सिंहदरबार स्थित संघीय संसद सचिवालयमा पदबहाली गर्नुभएको हो। पदबहालीका लागि संसद सचिवालयमा पुग्दा सभामुख अर्याललाई संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डे लगायतका कर्मचारीहरूले स्वागत गरेका थिए। पदबहालीपछि नवनिर्वाचित सभामुख अर्यालले सभामुखको काम कर्तव्य अधिकार तटस्थ रहनुपर्ने, निष्पक्ष हुनुपर्ने आफूले राम्रोसँग बुझेको भन्दै त्यसै अनुसार काम गर्ने बताउनुभयो। उहाँले यसपटकको बलियो प्रतिपक्ष भनेको नै जनता भएकाले जनताका मुद्दालाई प्राथमिकताका साथ अघि बढाउने धारणा राख्नुभयो। त्यस्तै उहाँले सदन भनेको विशेष त प्रतिपक्षीकै हुनुपर्छ भन्ने आफूले राम्रोसँग बुझेको बताउनुभयो।
प्रतिनिधि सभाको सभा रहनुपर्ने, निष्पक्ष हुनुपर्ने कुरा मैले राम्रोसँग बुझेको छु, त्यसै अनुसार काम गर्नेछु। यसपटकको बलियो प्रतिपक्ष भनेको जनता हुनुहुन्छ। यहाँहरूलाई यो ज्ञान होस्। यसपटकको यो देश, यसपटकको निर्वाचन 2082 को निर्वाचन विशेष निर्वाचन हो। विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने निर्वाचनभन्दा यो फरक निर्वाचन हो र त्यो निर्वाचनबाट आएको म्यान्डेट हो अहिलेको संसद। त्यसकारणले हामीलाई थाहा छ र म सभामुख हैसियतमा बस्दै गर्दाखेरि मलाई राम्रोसँग थाहा छ, यसपटकको बलियो प्रतिपक्षी जनता नै हुन्।
सभामुख अर्यालले कानून बनाउने कुरामा अग्रसर भएर लाग्ने समेत बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डोलप्रसाद अर्याल संघीय प्रतिनिधि सभाका 10औं सभामुख बनेका छन्। यो सँगै उनले पार्टीको जिम्मेवारीबाट अलग हुनुपर्नेछ। राजसभाका सभापति रवि लामिछाने विभिन्न मुद्दामा जोडिएर कारागार गएका बेला सोझबुझ पूर्ण तरिकाले पार्टी सञ्चालन गरेका अर्याल यति बेला संसदको सर्वोच्च पदमा पुगेका छन्। पार्टीप्रति उनको योगदानको यति बेला निकै चर्चा भइरहेको छ। राजसभाको शक्तिशाली सरकार बन्नेका बेला सभामुखको जिम्मेवारी पाएका डीपी अर्याल को हुन्? राजनीतिमा आउनु अघि उनले के गर्थे? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्याल संघीय प्रतिनिधि सभाका 10औं सभामुखमा निर्विरोध निर्वाचित भएका छन्। आइतबारको प्रतिनिधि सभामा बैठकको अध्यक्षता गरिरहेका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले अर्याल सभामुखमा निर्वाचित भएको घोषणा गरेका हुन्। सभामुख अर्यालले आइतबार नै पदभार ग्रहण गरेका छन्। उनले सिंहदरबार स्थित कार्यकक्षमा पदभार ग्रहण गरेका हुन्। त्यसअघि शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई शपथ खुवाएका हुन्। नवनिर्वाचित सांसद अर्याल फागुन 21 मा भएको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 9बाट निर्वाचित भएका थिए। अर्याल 35,093 मत ल्याएर विजयी हुँदा उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसकी नानीमाया बास्तोलाले 5,460 मत प्राप्त गरेकी थिइन्। सभामुख बनेसँगै पार्टीको सक्रिय राजनीतिमा अर्यालको कम्तीमा 5 वर्ष ब्रेक लाग्ने भएको छ। सभामुखमा निर्वाचित भएपछि दलीय आबद्धता नरहने संवैधानिक व्यवस्था छ। को हुन् डीपी अर्याल? धादिङ साबिकको मैदी गाविस र हालको ज्वालामुखी गाउँपालिकामा जन्मिएका 51 वर्षीय अर्यालको जन्म 2032 सालमा भएको हो। अर्याल पहिलो पटक 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा रासोपाबाट समानुपातिक सांसद बनेका थिए। त्यतिबेला श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका थिए। राजनीतिमा आउनु अघि अर्याल विभिन्न व्यवसायमा संलग्न थिए। विक्रमसम्म 2049 सालपछि रोजगारीका लागि काठमाडौँ आएका उनले सुरुवाती दिनमा रेस्टुरेन्टमा सामान्य मजदुरका रूपमा काम गर्दै सङ्घर्ष गरेका थिए। त्यसपछि 2053मा वैदेशिक रोजगारीका लागि जापान गएका थिए। उनले त्यहाँ करिब 8 वर्ष काम गरेर स्वदेश फर्किएका थिए। जापानबाट फर्किएपछि अर्याल पर्यटन व्यवसायमा होमिए। पर्यटनसँगै वैदेशिक अध्ययनका लागि कन्सल्टेन्सी सेवा, सहकारी र शिक्षा क्षेत्रमा लगानी गरे।
Sumire tours and travels, Easylink remittance, Yokohama Japanese language academy, Hems school, Jansagar बचत तथा ऋण सहकारी संस्थामा उनले लगानी गरेका थिए। वैदेशिक मुद्रा भित्र्याउने, स्वदेश तथा विदेशमा रोजगारी दिने उद्देश्यका साथ अर्यालले काम गरेका थिए। 2079 अगाडि अर्याल खुलेरै कुनै राजनीतिमा आबद्ध भएका थिएनन्, तर व्यवसायसँगै सामाजिक सेवामा पनि उनले सक्रिय भूमिका निर्वाह गरिरहेका थिए। 2074 सालमा कालीकोटमा अस्पताल निर्माण गर्न सहयोगी खोज्ने क्रममा अर्याल चर्चित टेलिभिजन प्रस्तोता रवि लामिछानेसँग जोडिएका थिए। त्यतिबेला उनले विदेशमा रहेका नेपालीले पैसा पठाउने कम्पनी इजीलिङ्क रेमिट्यान्स सञ्चालन गरेका थिए। अर्यालले राजकोट सामुदायिक अस्पताल बनाउने कार्यमा महत्त्वपूर्ण भूमिका खेले। अस्पताल निर्माण अभियानमा अर्याल, रवि, डाक्टर मुकुल ढकाल जोडिएपछि नेपालको विकृत राजनैतिक प्रणालीलाई सुधार्न वैकल्पिक राजनैतिक पार्टी खोल्नुपर्ने निष्कर्षमा उनीहरू पुगेका हुन्। सोही अनुसार देशको राजनीतिक अवस्था सुधार्ने उद्घोषका साथ 2079 साल असारमा लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा घोषणा भएको थियो। रवि नेतृत्वको पार्टीमा अर्याल उपसभापति भए। पार्टी स्थापना गरेको 5 महिनामै देशमा आम निर्वाचन भएसँगै उनी समानुपातिक सूचीबाट पहिलो पटक प्रतिनिधि सभा सदस्य बनेका थिए। पार्टी स्थापनाको छोटो समयमा रासोपाले अनेकौं कानुनी तथा राजनीतिक अडचन झेल्नु पर्यो। पार्टीको नाम, चुनाव चिन्ह लगायत विषयमा कानुनी झमेला खेप्नु पर्यो। पार्टी सभापति रवि लामिछाने दोहोरो नागरिकता, राहदानी प्रकरण, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दामा जोडिए। संसदद्वारा गठित उच्चस्तरीय छानबिन समितिको सिफारिसमा रवि 2081 साल कार्तिक 2 गते पक्राउ परे। कास्की जिल्ला अदालतको आदेशमा सभापति पूर्वपक्षका लागि जेल गएपछि पार्टीको जिम्मेवारी सम्हाल्ने जिम्मेवारी अर्यालकै काँधमा आयो। पार्टी, संसद र सडकको मोर्चा प्रभावकारी बनाउने जिम्मा पनि अर्यालले पाए। रवि जेल परेपछि पार्टीभित्र देखिएका अन्तर्विरोधसँगै पार्टी छाड्नेको बढ्दो क्रम, राज्यको निरन्तर दमनबाट पार्टीको अस्तित्व नै सङ्कटमा परेको बेला अर्यालले सोझबुझ तरिकाबाट बचाउन सफल भए। पार्टीप्रति उनको योगदानको यति बेला धेरै नै चर्चा भइरहेको छ। पार्टी पङ्क्तिबाट पनि उनले धेरै सहानुभूति तथा धन्यवाद पाएका छन्। यिनै अर्याल अहिले संसदको सर्वोच्च पदमा पुगेका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि एमालेमा शक्ति सङ्घर्ष इतर समूहले अध्यक्ष ओलीको सम्मानजनक बहिर्गमन र पार्टी पुनर्गठनको माग अघि सार्यो। बढ्दो आन्तरिक दबावबीच एमाले निर्णायक मोडमा। इजरायलले दक्षिणी लेबनानमा पुनः सुरु भएको द्वन्द्व यता हेजबुल्लाहका 90 जना लडाकु मारिएको इजरायली सेनाको दावी। हेजबुल्लाहका पूर्वाधारहरू पनि ध्वस्त। र 7 दिनभित्र निर्वाचन प्रक्रिया सुरु नभए एन्फालाई निलम्बन गर्ने फिफाको चेतावनी। फिफा निलम्बन भएमा नेपालले कुनै पनि खेल खेल्न बन्देज रहने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले नवनिर्वाचित सभामुखले सदनमा निष्पक्ष भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभएको छ। आइतबार सिंहदरबार स्थित संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष राईले दलबाट छुट्टिएर एउटा साझा अभिभावकको रूपमा सबैलाई न्याय हुने गरी नवनिर्वाचित सभामुखले सदनमा निष्पक्ष भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले अहिले पुरानो नभई नयाँ खालको जनमत आएकाले सबै दललाई समान व्यवहार हुने उल्लेख गर्नुभयो। संसदमा फरक खालको व्यवहार भए प्रतिपक्षको हैसियतमा आफूहरूले आवाज उठाउने उहाँको भनाइ छ।
यसपालिको सरकार, यसपालिको यो जनमत भनेको पहिला जस्तो होइन, अलि नयाँ खालको छ। त्यसो भएको कारणले अघि भर्खरै पनि अब त्यहाँ प्रस्तावक तथा समर्थक होइन सम्बन्धित दलकै माननीयज्यूहरूले राम्रो कुराहरू राख्नु भएको छ। म चाहिँ आशावादी छु उहाँ निष्पक्ष हुनुहुनेछ। अब दलबाट उहाँ छुट्टिएर एउटा साझा अभिभावकको रूपमा होइन सबैजनालाई न्याय गर्ने गरी अब ठुला दल साना दल नभनिकन जनताको मुद्दा सानैसँग पनि हुन्छ, ठुलोसँग पनि हुन्छ होइन। अझ भन्नु भन्दाखेरि त तपाईँको सत्तापक्षभन्दा अझै प्रतिपक्ष होइन लाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ के अरे समयहरू प्रदान गरिनुपर्छ। सदन त्यस्तो तरिकाले चाहिँ नि उहाँले सञ्चालन गर्नुहुनेछ निष्पक्ष भएर भन्ने कुरामा म चाहिँ आश्वस्त छु। अब काम गरिसकेपछि चाहिँ विश्वस्त हुन्छ।
यदि त्यसो भएन भने।
अध्यक्ष राईले प्रतिनिधि सभा उपसभामुखमा आफ्नो पार्टीको पनि दाबी रहेको भन्दै आफूहरू छलफलमा नै रहेको बताउनुभयो। प्रतिनिधि सभा निर्वाचनमा ऐतिहासिक पराजयपछि केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले भित्र सत्ता सङ्घर्ष झुलिएको छ। संस्थापन इतर समूहले अध्यक्ष ओलीको सम्मानजनक बहिर्गमन र पार्टी पुनर्गठनको माग अघि सारेसँगै विशेष महाधिवेशनसम्मको तयारी थालिएको छ।
यसपालिको सरकार यसपालि।
विष्णु पौडेल लगायत नेताहरूको सक्रियताले नेतृत्व परिवर्तनको बहस तीव्र बनेको छ। चुनावी हार, संगठनात्मक संकट र बढ्दो आन्तरिक दबावबीच एमाले निर्णायक मोडमा पुगेको विश्लेषण भइरहेको छ। एक रिपोर्ट।
ऐतिहासिक रूपमा कमजोर नतिजा बेहोरेपछि केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले भित्र सत्ता संघर्ष नयाँ चरणमा प्रवेश गरेको छ। चुनावी पराजयको औपचारिक समीक्षा नै नगरी पार्टीभित्रै अध्यक्षताको बहिर्गमनबारे बहस सुरु भएको छ। यसले एमाले केवल चुनावमा मात्र होइन, संगठनात्मक रूपमा पनि गम्भीर संकटमा परेको देखाउँछ। संस्थापन इतर समूहले अध्यक्ष ओलीको सम्मानजनक बहिर्गमनको प्रस्ताव अघि सार्दै पुनर्गठनको माग उठाउनु नेतृत्वप्रतिको अविश्वासको औपचारिक अभिव्यक्ति हो। यो बहसको केन्द्रमा चुनावी परिणाम छ, जसले एमालेको जनाधार खस्किएको स्पष्ट देखाएको छ। प्रत्यक्षतर्फ सीमित सिट र समानुपातिक मतमा आएको गिरावटलाई इतर समूहले नेतृत्वको असफलतासँग जोडेको छ। विशेष गरी राजधानी क्षेत्रमा उम्मेद्वारहरूको जमानत जफत हुनु केवल चुनावी हार नभई राजनीतिक संकेत भएको व्याख्या भइरहेको छ। यसले पार्टीको पुरानो सशक्त संगठनात्मक संरचना भत्किएको संकेत गर्छ। त्यसैले इतर समूह केवल नेतृत्व परिवर्तनमा सीमित छैनन्, उनीहरू समग्र संरचनागत पुनर्गठनको माग गर्दैछन्। उपाध्यक्ष विष्णु पौडेलको सक्रियता यस प्रक्रियामा निर्णायक मानिएको छ। उनी संस्थापन पक्षमै रहे पनि पुनर्गठनको एजेन्डामा जोडिनु शक्ति सन्तुलन परिवर्तनको संकेत हो। एमाले जस्तो कडा संगठनात्मक अनुशासन भएको पार्टीमा यस्तो कदम सामान्यतया सहज हुँदैन। पौडेलसँगै गोकर्ण विष्ट, योगेश भट्टराई र सुरेन्द्र पाण्डे जस्ता नेताहरूको झुकावले संस्थापनभित्रै असन्तुष्टि गहिरिएको देखिन्छ। यसले ओलीको परम्परागत शक्ति संरचना कमजोर हुँदै गएको संकेत गर्छ। यसैगरी केही नेताहरूले तत्काल हस्ताक्षर अभियान अघि बढाउँदा विग्रह निम्तन सक्ने भन्दै सावधानी अपनाइरहेका छन्। यद्यपि भित्री रूपमा हस्ताक्षर अभियानको तयारीले शक्ति प्रदर्शनको संकेत दिइसकेको छ। विशेष महाधिवेशनको विकल्प अघि सार्नु सामान्य प्रक्रिया भन्दा राजनीतिक दबावको औजार हो। एमालेको विधान अनुसार बहुमत प्रतिनिधिको समर्थन जुटे विशेष महाधिवेशन सम्भव छ, तर व्यवहारमा यो प्रक्रिया पार्टी विभाजनतर्फ पनि जान सक्छ। त्यसैले इतर समूहले सुरुवातमै खुला विद्रोह भन्दा सम्मानजनक बहिर्गमनको भाषा प्रयोग गरेको देखिन्छ। यो रणनीतिक रूपमा ओलीलाई स्वैच्छिक राजीनामातर्फ धकेल्ने प्रयास हो। महासचिव शङ्कर पोखरेलको सम्भावित भूमिका यहाँ निर्णायक बन्न सक्छ। उनी यदि पुनर्गठनको पक्षमा खुले भने संस्थापन शक्ति सन्तुलन पूर्ण रूपमा बदलिन सक्छ। एमालेको निर्णय संरचना सचिवालय र केन्द्रीय कमिटीमा केन्द्रित भएकाले त्यहाँ बहुमत परिवर्तन हुनु नेतृत्व परिवर्तनको आधार बन्नेछ। इतर समूहको विश्वास पनि यहीँ केन्द्रित देखिन्छ कि औपचारिक फोरम मार्फत निर्णय गराउन सकिन्छ। यसबीच रामबहादुर थापालाई कार्यवाहक अध्यक्ष बनाइनुले संक्रमणकालीन संकेत दिएको छ। यो व्यवस्थाले एकातिर संगठन सञ्चालनको निरन्तरता दिएको छ भने अर्कातिर स्थायी नेतृत्वबारे अन्यल पनि बढाएको छ। युवा र जनसंगठनहरूको भूमिका पनि उल्लेखनीय छ। पार्टी कार्यालयमा धरना, सांकेतिक विरोध र हस्ताक्षर अभियानको तयारी तल्लो तहमा असन्तुष्ट बढेको संकेत दिन्छ। यस्तो दबावले माथिल्लो नेतृत्वलाई निर्णय लिन बाध्य पार्न सक्छ। एमाले जस्तो क्याडर आधारित पार्टीमा तल्लो तहको असन्तुष्टि दीर्घकालीन रूपमा खतरनाक मानिन्छ। त्यसैले पुनर्गठनको माग केवल शीर्ष नेताहरूको एजेन्डा नभई संगठनव्यापी बहस बन्दै गएको छ। यदि नेतृत्व परिवर्तन प्रक्रिया असहमतिका बीच अघि बढ्यो भने पार्टी विभाजनको सम्भावना रहन्छ। नेपालको राजनीतिक इतिहासमा ठूला दलहरू विभाजनपछि कमजोर हुने प्रवृत्ति देखिएको छ। त्यसैले इतर समूहले सावधानी अपनाउँदै औपचारिक प्रक्रिया र सहमति मार्फत अघि बढ्ने रणनीति लिएको देखिन्छ। उनीहरूको लक्ष्य केवल ओलीको बहिर्गमन नभई पार्टीलाई पुनर्जीवित गर्नु हो भन्ने सन्देश दिन खोजिएको छ।
अर्कोतर्फ ओली समर्थक धारले अझै खुल्ला प्रतिरोध गरेको छैन। सचिवालय बैठकमा पुनर्गठनको एजेन्डा औपचारिक रूपमा नउठ्नु यसको संकेत हो। यसले देखाउँछ कि संघर्ष अझै भित्री तहमा सीमित छ, तर हस्ताक्षर अभियान औपचारिक रूपमा सुरु भएमा यो सार्वजनिक शक्ति परीक्षणमा परिणत हुनेछ। त्यसपछि एमाले भित्रको विवाद खुला राजनीतिक संघर्षमा बदलिन सक्छ। चुनावी पराजयले सिर्जना गरेको संकटले नेतृत्वको वैधता नै प्रश्नमा पारेको छ। यदि ओलीले समयमै पुनर्गठनको बाटो खोल्ने निर्णय लिए भने पार्टी एकतामै नयाँ संरचना निर्माण हुन सक्छ। तर उनले प्रतिरोध गरेमा विशेष महाधिवेशन र हस्ताक्षर अभियान मार्फत शक्ति परीक्षण अपरिहार्य बन्नेछ।
राष्ट्रिय सभा उपाध्यक्षमा नेकपा एमालेकी सांसद लीला कुमारी भण्डारी निर्विरोध हुनुभएको छ। आइतबार उपाध्यक्ष पदको उम्मेदवारीको प्रस्ताव दर्ताको समयभित्र भण्डारीको मात्रै एकल उम्मेदवारी दर्ता भएपछि उहाँ निर्विरोध हुनुभएको हो। भण्डारीको प्रस्तावकमा एमालेका प्रेमप्रसाद दंगाल र समर्थकमा नेपाली कंग्रेसका कृष्ण बहादुर रोकाया, नेपाली कम्युनिस्ट पार्टी नेकपाका मदन कुमारी शाह र जनता समाजवादीका पूजा चौधरी हुनुहुन्छ। चैत 30 गते सोमबार बस्ने राष्ट्रिय सभाको बैठकमा भण्डारीलाई उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित भएको घोषणा गरिने संसद सचिवालयले जनाएको छ। नेपाली कंग्रेसले संगठन सुदृढीकरण, सदस्यता अद्यावधिक र तल्लो तहसम्म पार्टीलाई पुनः सक्रिय बनाउन जरा अभियान सुरु गरेको छ। वैशाख महिनाभर 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएर सदस्यता वितरण, अद्यावधिक तथा संगठनात्मक अवस्थाको प्रतिवेदन संकलन गरिने भएको हो। यस अभियानका लागि पार्टीले केन्द्रीय कार्यालयमा अभिमुखीकरण कार्यक्रम समेत सञ्चालन गरेको छ। पुराना क्रियाशील सदस्यलाई वडा वडामा पुगेर अनिवार्य रूपमा सदस्यता नवीकरण गर्न निर्देशन दिएको छ भने यसपटक सबै सदस्यलाई कंग्रेस आइडी उपलब्ध गराइने व्यवस्था गरिएको छ। पछिल्लो निर्वाचनमा अपेक्षित सफलता हासिल गर्न नसकेको कंग्रेसले अब तल्लो तहबाटै पुनर्गठन र विश्वास पुनः स्थापनाको प्रयास थालेको छ। यो प्रयास कति सार्थक होला त्यो हेर्न भने बाँकी छ। एक रिपोर्ट।
नेपाली कांग्रेसले संगठनलाई सशक्त र प्रभावकारी बनाउने लक्ष्यसहित देशव्यापी जरा अभियान सुरु गरेको छ। पछिल्लो निर्वाचनमा अपेक्षा अनुसार नतिजा ल्याउन नसकेको कांग्रेसले अब आफ्नो संगठनात्मक आधार बलियो बनाउन र मतदाताको विश्वास पुनः जित्न तल्लो तहबाट अभियान अघि बढाएको हो। जरा अभियान नाम दिएको यो कार्यक्रम वैशाख महिनाभर सञ्चालन हुनेछ। अभियान अन्तर्गत पार्टीका केन्द्रीय प्रतिनिधिहरू 77वटै जिल्लामा खटाइएका छन्। उनीहरूको मुख्य जिम्मेवारी सदस्यता वितरण, पुराना सदस्यहरूको अद्यावधिक, नयाँ सदस्य भर्ना तथा संगठनात्मक अवस्थाको विस्तृत प्रतिवेदन तयार पार्नु रहेको छ। कांग्रेसले यस अभियानलाई केवल औपचारिक कार्यक्रमका रूपमा नभई संगठन पुनर्जीवनको मुख्य आधारका रूपमा लिएको छ। पार्टी नेतृत्वका अनुसार लामो समयदेखि निष्क्रिय रहेका संरचनाहरूलाई सक्रिय बनाउने, स्थानीय तहसम्म संगठनलाई पुनः व्यवस्थित गर्ने र कार्यतालिकाबीच समन्वय बढाउने उद्देश्य अभियानको मूल केन्द्रमा रहेको छ। अभियान प्रभावकारी बनाउन कांग्रेसले केन्द्रीय कार्यालयमा केन्द्रीय प्रतिनिधिहरूका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। उक्त कार्यक्रममा प्रतिनिधिहरूलाई अभियान सञ्चालनको विधि, सदस्यता व्यवस्थापन, स्थानीय समस्या पहिचान र प्रतिवेदन तयार पार्ने तरिकाबारे जानकारी गराइएको थियो। अभियान केवल कागजी प्रक्रिया नभई प्रत्यक्ष रूपमा ओडा तहसम्म पुगेर जनतासँग संवाद गर्ने माध्यम बन्ने नेताहरूको भनाइ छ। यसले पार्टीको वास्तविक अवस्था बुझ्न र आगामी रणनीति तय गर्न सहयोग गर्ने अपेक्षा गरिएको छ। यसपटकको अभियानमा विशेष जोड सदस्यता व्यवस्थापनमा दिएको छ। पुराना क्रियाशील सदस्यहरूले वैशाख महिनाभित्र अनिवार्य रूपमा आफ्नो सदस्यता अद्यावधिक गर्नुपर्नेछ। यसका लागि उनीहरूलाई वडा वडामा पुगेर प्रत्यक्ष रूपमा प्रक्रिया पूरा गर्न निर्देशन दिएको छ। कांग्रेसले पहिलो पटक सबै सदस्यलाई कांग्रेस आइडी उपलब्ध गराउने निर्णय गरेको छ। यो आइडीले सदस्यहरूको अभिलेख व्यवस्थित गर्न र पार्टी गतिविधिमा पारदर्शिता ल्याउन सहयोग गर्ने विश्वास गरिएको छ। कांग्रेसले यस अभियान मार्फत आफ्नो ध्यान केन्द्रबाट गाउँ र वडा तहसम्म केन्द्रित गरेको छ। विगतमा शीर्ष नेतृत्व केन्द्रित राजनीति भएको भन्दै आलोचना हुँदै आएको अवस्थामा अब पार्टीले आधारभूत तहबाटै पुनर्गठनको प्रयास थालेको हो। वडा, गाउँपालिका र नगरपालिका स्तरमा कार्यकर्ताहरूलाई सक्रिय बनाउने, स्थानीय समस्याहरू बुझ्ने र जनतासँग प्रत्यक्ष सम्पर्क बढाउने लक्ष्य राखिएको छ। यसले पार्टीलाई जनतासँग नजिक ल्याउने र संगठनात्मक कमजोरी सुधार्ने विश्वास गरिएको छ।
पछिल्लो निर्वाचनमा कांग्रेसले अपेक्षित सफलता हासिल गर्न सकेन। बदल्छौं देश भन्ने नारासहित चुनावी मैदानमा उत्रिएको पार्टीले मतदाताको विश्वास पूर्ण रूपमा जित्न नसकेको हो। विशेष गरी युवा मतदाता, सहरी क्षेत्र र केही परम्परागत आधार क्षेत्रमा समेत समर्थक घटेको देखिएको छ। यसले पार्टीभित्र आत्ममूल्याङ्कनको आवश्यकता महसुस गराएको छ। जरा अभियानलाई यही आत्ममूल्याङ्कनको परिणामको रूपमा पनि हेरिएको छ। यो अभियानले कांग्रेसको संगठनमा कस्तो प्रभाव पार्ला भन्ने विषयमा चासो देखिएको छ। राजनीतिक जानकारहरूका अनुसार कांग्रेसले अब केवल संरचना सुधार मात्र नभई नीतिगत स्पष्टता, नेतृत्वको एकता र जनताका मुद्दामा सक्रियता देखाउनु पर्नेछ। अभियान सफल बनाउन कांग्रेसले आन्तरिक गुटबन्दी र नेतृत्व बीचको असमझदारी, युवा पुस्तालाई आकर्षित गर्ने चुनौती, सदस्यता प्रक्रियामा पारदर्शिता कायम गर्ने आवश्यकता लगायतका चुनौतीको सामना गर्नुपर्नेछ। यी चुनौतीहरूको समाधान बिना अभियानको दीर्घकालीन प्रभाव सीमित हुन सक्छ। सदस्यता व्यवस्थापन, संगठन सुदृढीकरण र जनतासँगको सम्बन्ध सुधारमा वास्तविक प्रगति हासिल गर्न सकियो भने यो अभियान कांग्रेसका लागि टर्निङ पोइन्ट बन्न सक्छ। अन्यथा यो पनि विगतका कार्यक्रम झैं सीमित प्रभावमा सीमित हुने जोखिम कायमै रहनेछ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले वर्तमान समयमा केही कानूनहरू उद्योगी व्यवसाय मैत्री नरहेकाले ती कानून सुधार तथा संशोधन गर्न सरकारसँग आग्रह गर्नुभएको छ। अध्यक्ष ढकालले औद्योगिक वातावरण सुधार गर्न व्यवहारिक र समय सापेक्ष कानूनी व्यवस्था आवश्यक रहेको बताउनु भएको हो। व्यवसायीहरूलाई सहज रूपमा लगानी र सञ्चालन गर्ने वातावरण नहुँदा आर्थिक गतिविधि प्रभावित हुने उहाँले बताउनुभयो। अध्यक्ष ढकालले सरकारले औद्योगिक क्षेत्रको विकासका लागि केही अव्यवहारिक ऐनहरू खारेज गर्ने तयारी गरेकोमा प्रशंसा व्यक्त गर्नुभयो। उहाँले उद्योग व्यवसाय क्षेत्रलाई अख्तियारको दायरामा राख्ने विषयमा निजी क्षेत्रको चासो रहेको उल्लेख गर्दै सो विषयमा आंशिक रूपमा संशोधन गराउन सफल भए पनि अझै अन्तिम निष्कर्षमा पुग्न बाँकी रहेकाले निरन्तर पहल आवश्यक रहेको बताउनुभयो। अध्यक्ष ढकालले सरकार र निजी क्षेत्रबीच सहकार्य बढाउँदै उद्योग मैत्री नीति तथा कानूनी सुधार अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
पहिलादेखि वास्तवमा यो कालोबजारी ऐन चाहिँ लगायत कतिपय चिजहरू खारेज गर्न पर्यो भनेर वास्तवमा हाम्रा पूर्व उद्योग वाणिज्य महासङ्घका चाहिँ पूर्व अध्यक्षज्यू, पदाधिकारीज्यूहरूले पनि वास्तवमा धेरै पहिलादेखि उठाएको, तर त्यो चिज चाहिँ त्यो लगायत त्यो कानुनहरू चाहिँ वास्तवमा चाहिँ परिवर्तन चाहिँ।
त्यस्तै कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतले औद्योगिक वातावरण निर्माण र अर्थतन्त्र चलायमान बनाउन राजनैतिक स्थिरता आवश्यक रहेको बेला दुई तिहाईको सरकार बनेकाले आफूहरू आशावादी बनेको बताउनुभयो। सरकारले 65 मिटर भित्र बनेका अस्थायी संरचना हटाउन डोजर चलाउन थालेपछि फेवाताल किनारका स्थानीय आन्दोलित भएका छन्। संघ सरकारको निर्देशनमा पोखरा शनिबार 30 भन्दा बढी संरचनामाथि डोजर चलाएपछि स्थानीय आन्दोलित भएका हुन्। लेकसाइड गैराको चौतारामा भेला भएका स्थानीयले केही बेर नाराबाजी समेत गरेका थिए। विरोधमा उत्रिनेहरू जग्गाधनी र व्यवसायीहरू छन्। उनीहरूले प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्मालाई ज्ञापन पत्र समेत बुझाएका छन्।
अवस्थामा त्यो डोजर लाउने काम भयो, त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामीले के चाहन्छौँ भने सङ्घीय सरकारको प्रतिनिधि भएको हिसाबले प्रमुख जिल्ला अधिकारीज्यूले यहाँका जनताको रक्षाको लागि, यहाँका जनताको जीवनको रक्षाको लागि, सम्पत्तिको रक्षाको लागि यहाँले एउटा ठोस कदम चालिदिनु हुनेछ र सहजीकरणको भूमिका पनि निर्वाह गरिदिनु हुनेछ भन्ने विश्वासका साथ हामीले पुनः हजुरलाई ध्यान आकर्षण गरेर यहाँ आएका छौँ। अब हजुर जानकार पनि हुनुहुन्छ, पछिल्लो समय बालेन्द्र शाह प्रधानमन्त्री भइसकेर नयाँ सरकारको नेतृत्व गरिराख्नु भएको छ। यस अगाडि उहाँ काठमाडौँ महानगरको मेयर हुँदाखेरि यो बागमती नदी लगायतका नदीको मापदण्डका कारण व्यक्तिलाई धेरै ठुलो धनराशि क्षतिपूर्ति दिन राज्यले नसक्दा तत्कालीन प्रधानमन्त्रीलाई नै एउटा टसल दिने गरी उहाँले जुन प्रयास गर्नुभयो र त्यहाँका जनतालाई राहत मिलेको थियो। त्यसरी नै अहिले बालेन्द्र सरकार नेतृत्वमा प्रधानमन्त्री भएको अवस्थामा पोखराको फेवातालका सन्दर्भमा मापदण्ड यो अव्यवहारिक हो कि 65 मिटरमा यो पर्यटकीय क्षेत्रलाई चाहिँ खाली गराएर यो पर्यटनको राजधानीमाथि प्रश्न चिन्ह खडा हुने हो कि भन्ने संशय यहाँ उत्पन्न भएको हुँदा तपाईँ देख्न सक्नुहुन्छ डेमसाइडदेखि लिएर पामेसम्म पर्यटन क्षेत्रमा कति लगानी भएको छ, अरबौँ लगानी भएको छ, हजारौँ यहाँ श्रमिकहरू छन्।
होटल मजदुरहरू छन्, त्यहाँ अरबौं रुपियाँ बैंक वित्तीय संस्थाले लगानी गरेको पैसा छ। यो सबै एकमुष्ट डुब्दाखेरि राज्यले जुन राजस्व उठाइरहेको छ त्यो राजस्वमा पनि क्षति आउँछ।
तालको 65 मिटर क्षेत्रभित्र पर्ने अस्थायी संरचना हटाउन सरकारलाई सर्वोच्च अदालतले यसअघि नै निर्देशन दिएको थियो। बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको 100 दिने कार्यसूचीमा पनि फेवातालको अतिक्रमित संरचना हटाएर संरक्षण गरिने उल्लेख गरिएको थियो। सोही अनुरूप शनिबारदेखि पोखरा महानगरपालिकाले सुरक्षा निकायको सहयोगमा संरचना भत्काउन थालेको हो। शनिबार बिहानै 4:30 बजेदेखि नै प्रहरी परिचालन गरी झण्डै 30वटा संरचना भत्काइएको थियो। पोखरा महानगरले यसअघि पनि पटक पटक फेवा किनारमा बनेका अस्थायी संरचनामाथि यसैअघि डोजर चलाउँदै आएको छ। पछिल्लो समय सर्वोच्चको आदेशपछि प्रदेश सरकारसँगको समन्वयमा ताल किनारमा पोल गाड्ने काम सकिएको छ। अहिले 65 मिटरको सिमाना छुट्याउने काम चलिरहेको छ। बुधबार मात्रै पोखरा महानगरले हालसम्म भएको प्रगति विवरण प्रधानमन्त्री कार्यालयलाई बुझाएको छ। नेपालमा यति बेला प्री मनसुनको समय चलिरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मार्च 1 देखि मे महिनासम्मको अवधिलाई प्री मनसुन मानिन्छ। नेपाली पात्रो अनुसार यो समय मध्य फागुनदेखि मध्य जेठसम्म पर्छ। प्री मनसुनको समयमा छोटो समयमै मेघगर्जन, चट्याङ, असिना, पानी, हावाहुरी र धुलो आदि हुरी एक्कासी आउने सम्भावना रहन्छ। त्यस्तै प्री मनसुनको समयमा आम सर्वसाधारण चनाखो हुनुपर्ने हुन्छ। सुदीक्षा मैनालीको रिपोर्ट।
मध्य समय चलिरहेको छ। प्री मनसुन भनेको मुख्य मनसुन सुरु हुनुभन्दा अघिको समय अवधि हो। जल तथा मौसम विज्ञान विभागका अनुसार खास गरी प्री मनसुन मार्च 1 देखि मे महिनासम्म रहन्छ। नेपाली पात्रो अनुसार यो समय मध्य फागुनदेखि मध्य जेठसम्म पर्छ। मौसमविदहरूका अनुसार जाडो महिनामा नेपालमा पश्चिमबाट आउने पश्चिमी न्यूनचापीय प्रणालीले मौसममा प्रभाव पार्ने गर्छ। तर वसन्त सुरु हुँदै जाँदा यो प्रणाली कमजोर हुन्छ। त्यही समयमा घामको प्रभाव बढेर जमिन छिटो तात्न थाल्छ। जमिन तात्दा तातो हावा माथि उठ्छ। नदी, पोखरी, वन क्षेत्र र माटोबाट पानी बाफ बनेर वायुमण्डलमा जान्छ। माथिल्लो चिसो तहमा पुगेपछि त्यो बाफ बादलमा रूपान्तरित हुन्छ। यही प्रक्रियाबाट दिउँसो वा साँझतिर मेघ गर्जनसहित वर्षा हुन्छ। मौसम विज्ञानमा यसलाई स्थानीय वायुमण्डलीय अस्थिरता भनिन्छ। सरल भाषामा भन्नुपर्दा दिउँसो घाम लागेपछि साँझतिर अचानक बादल लागेर पानी पर्नु नै प्री मनसुनको मुख्य विशेषता हो। त्यसैले प्राय प्री मनसुनको सिजनमा अचानक मेघ गर्जन, चट्याङ, असिना पानी तथा हावाहुरी आउने गर्छ।
प्री मनसुन भनेको चाहिँ अब मनसुन जस्तो एकदम पूर्वी वायु चल्ने भनेर त्यस्तो रीत त छैन, तर प्री मनसुनको चाहिँ अवधि छ। जसरी हामी मध्य फागुनदेखि मध्य जेठसम्मको अवधिलाई विशेष गरी मार्च, अप्रिल र मे अङ्ग्रेजी महिनाको अवधिलाई चाहिँ हामीले प्री मनसुन भनेर भन्छौँ। र त्यो अवधिमा चाहिँ अब प्री मनसुन गतिविधि जस्तै अब मेघगर्जन चट्याङसहित पानी पर्ने खालको बादलहरू विकसित हुने र विशेष गरी अपराह्न र साँझको समयमा चाहिँ मेघगर्जन चट्याङ र हावाहुरी र कतै कतै त असिनासहित पानी पर्ने सम्भावना चाहिँ देखिन्छ। प्री मनसुनको पनि मध्यतिर पनि जाँदै गरिरहेको छौँ र अहिले जुन पानी परिरहेको छ विशेष गरी पहाडी भूभागहरूमा र देशैभरि पनि कुनै कुनै समयमा चाहिँ प्री मनसुनकै अवधिको पानी भन्न सकिन्छ। प्री मनसुनको समयमा चाहिँ अब बिहान पख मौसम राम्रै नै देखिन्छ, तर जति अब अलिकति गर्मी बढ्दै जान्छ, घाम लाग्दै जान्छ, त्यसपछि अपराह्न र साँझको समयमा चाहिँ मेघगर्जन चट्याङसहित पानी पर्ने खालको बादलहरू विकसित हुने र त्यो सँगसँगै चाहिँ असिना हावाहुरी सहितको पानी पनि पर्न सक्ने सम्भावना हुन्छ। र विशेष गरी दिउँसोको समयमा घाम लागिरहे पनि एकदमै ठुलो हावाहुरी चल्ने सम्भावना चाहिँ बढी देखिन्छ प्री मनसुनको समयमा।
यस वर्ष पनि नेपालमा प्री मनसुनको समय सुरु भइसकेको छ। केही समय यतादेखि प्री मनसुनको सुरुवाती चरणहरू एक्कासी हावाहुरी लाग्ने, असिना पानी पर्ने जस्ता मौसमी गतिविधिहरू देखा परिरहेका छन्। मौसमविदहरूका अनुसार प्री मनसुनको वर्षा प्राय छोटो समय र सीमित क्षेत्रमा हुने गर्छ। एक ठाउँमा घाम लागिरहेको भए पनि केही किलोमिटर पर पानी परिरहेको हुन्छ। यो समयमा सानो तापक्रम अन्तर, आर्द्रता र हावाको दिशाले पनि वर्षा हुने नहुने निर्णय गर्छ। त्यसैले यो सिजनमा ठ्याक्कै कहाँ र कति वर्षा हुन्छ भन्ने पूर्वानुमान गर्न चुनौतीपूर्ण हुन्छ। दिउँसो जमिन धेरै तात्दा बादल तीव्र रूपमा विकास हुन्छ र साँझपख वर्षा हुन्छ। कतिपय अवस्थामा स्थानीय प्रणाली र पश्चिमी प्रणालीको प्रभाव मिसिँदा अझ शक्तिशाली मौसम घटना हुने गर्छ। यस्तो अवस्थाले रुख ढल्ने, बिजुलीको खम्बा भत्किने, घरका छाना उड्ने जस्ता घटना निम्ति आउन सक्छ। चट्याङ र असिनाले मानिस तथा पशु चौपायामा क्षति पुर्याउन सक्छ भने खेतीबारीमा पनि असर पार्न सक्छ। त्यसैले यो समयमा पूर्व सतर्कताका साथै पूर्व तयारी अपनाई हावाहुरी चलिरहेको बेला घर बाहिर ननिस्कने, घर बाहिर भए पनि सुरक्षित ठाउँमा बस्ने तथा मौसमको अद्यावधिक जानकारी लिएर मात्र काम गर्नुपर्ने मौसमविद रोजन लामिछाने बताउँछन्।
यो अवधिमा चाहिँ विशेष गरी दिउँसो र साँझको समयमा चाहिँ मेघगर्जन चट्याङसहित हावाहुरी र कहिलेकाहीँ त असिनासहित पानी पर्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो अवधिमा मेघगर्जन, चट्याङ र हावाहुरीबाट बच्न चाहिँ पूर्व सतर्कता अपनाउनु पर्ने र त्यसको लागि पनि पूर्व तयारीहरू गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। र जुन मेघगर्जन चट्याङ भइरहेको अवस्थामा चाहिँ अब घर बाहिर ननिस्किने र सुरक्षित स्थानमा बस्ने र आफ्नो जुन मौसम दिनचर्याहरू पनि मौसमसँग सम्बन्धित रहेर र मौसमको अद्यावधिक जानकारीहरू लिएर मात्र काम कारबाहीहरू गर्ने भनेर अनुरोध गर्न चाहिँ चाहन्छु। जल तथा मौसम विज्ञान विभागले चाहिँ प्री मनसुनको समय सँगसँगै मनसुनको अवधि र जुन हिउँ महिनाको अवधि एकदमै ठुलो पानी पर्ने अवस्था छ, एकदमै गर्मी हुने अवस्था छ, एकदमै जाडो हुने अवस्था छ, त्यो समयमा चाहिँ विशेष बुलेटिनहरू पनि जारी गर्ने गर्छ। त्यसले गर्दाखेरि चाहिँ जुन मौसमसँग सम्बन्धित जानकारीहरू दैनिक रूपमा पनि अद्यावधिक गर्दै आइरहेको हुन्छ। त्यसको लागि चाहिँ जुन सर्वसाधारणहरू र जुन सरकारवाला निकायहरू हुन्छ उहाँहरूले चाहिँ अद्यावधिक जानकारीहरू लिनुहुन र त्यसको पालना गर्नुहुन चाहिँ अनुरोध गर्न चाहन्छु।
विशेष गरी प्री मनसुन सिजन नेपालका लागि महत्त्वपूर्ण संक्रमणकाल मानिन्छ। यसले गर्मीको सुरुवात साथै स्थानीय स्तरमा आवश्यक वर्षा गराउँछ, तर यो सँगै चट्याङ, असिना र हावाहुरीको जोखिम पनि बढाउँछ। मौसम छिटो बदलिने भएकाले आधिकारिक मौसम सूचना नियमित रूपमा हेर्नु र सावधानी अपनाउनु यस सिजनमा विशेष आवश्यक रहेको विज्ञहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।
नेपालमा जाडोयाम सकिएसँगै प्री मनसुन सिजन सुरु हुन्छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मार्च 1 देखि मे महिनासम्मको अवधिलाई प्री मनसुन मानिन्छ। नेपाली पात्र अनुसार यो समय मध्य फागुनदेखि मध्य जेठसम्म पर्छ। प्री मनसुन सिजनमा 81 मेघगर्जन, चट्याङ, असिना पानी, हावाहुरी र कहिलेकाहीँ धुलो आदि देखिने हुँदा शक्तिशाली मौसमी घटना हुने जोखिम रहन्छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, प्री मनसुनको समयमा हुने मौसमी गतिविधिबाट बच्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब हाम्रो देश सानो छ, सबभन्दा ठुलो कुरो होइन। अब यसमा हाम्रो जल तथा मौसम विज्ञान विभाग भन्ने छ हामी कहाँ। पहिलेको तुलनामा त अहिले धेरै नै अपग्रेड भइसक्यो, तर पनि अब यो विभिन्न किसिमको विध्वंसहरू भइरहेछ होइन। अब कार्बन मोनोअक्साइडहरू त्यत्तिकै निक्लिरहेछ, उत्सर्जनहरू भइरहेछ, ब्लास्टिङ भइरहेछ। अब हाई एल्टिच्युडमा हामी भएकोले त्यसको इम्प्युरिटिजहरू आखिर अल्टिमेट हामी कहीँ बढी आउने हो, मुनिबाट माथि जाने हो नि त ग्यासहरू त। अनि त्यसले गर्दाखेरि नन पार्टिकलहरू देखिँदैन। म पनि एउटा साइन्सको विद्यार्थी भएकोले होइन, जेनरल कुरा के थाहा हुन्छ भने जस्तै कतिपय चाहिँ कुराहरू जो चाहिँ हल्का हुन्छ हावाभन्दा त्यो कुराहरू माथि जान्छ। अनि त्यसले गर्दाखेरि केही न केही चाहिँ हामी देख्दैनौँ, तर त्यो हामीलाई हेजार्ड चाहिँ भइरहेछ। तर देश सानो भएकोले हामीसँग त मेकानिजम पनि छैन, जस्तै अब हामीले कसरी पत्ता लगाउने, के गर्ने, त्यसको कुनै हामीसँग संयन्त्रहरू छैन, तर हामीलाई हानि चाहिँ भइरहेछ त्यसले निश्चित रूपमा। र अवेरनेस गर्ने कुरा अब स्टेबल गभर्मेन्ट भइसकेपछि यो गभर्मेन्टले गर्ने कुरा हो, व्यक्तिले गर्न सक्ने होइन। एनजिओ आइएनजिओको बसमा पनि यो कुराहरू छैन। त्यसले गर्दाखेरि अनि फेरि यो इन्टरनेसनल चेन कनेक्सनसँग जोडिएको कुराहरू पनि भयो, हामीले मात्रै त्यसको बनाउन सक्दैनौँ। त्यसले गर्दाखेरि अब आशा गरौँ नेपालले ग्रेजुअली जान्छ होला, यो खोज्छ होला।
वन मन्त्रालय अन्तर्गत पर्ला सायद होइन, यो वन मन्त्रालय अन्तर्गत पर्ला, यो वन विभागहरू भयो, यिनीहरूको खास कामै छैन क्या अहिले। उहाँहरूले चाहिँ गर्नुपर्ने कामहरू उहाँहरूले गर्नुभएको छैन। त्यो कारणले गर्दा पनि प्राकृतिक प्रकोपजन्य कुराहरूबाट खतरा छ नेपाली जनतालाई। अरू अन्य विविध कुराहरू पनि छ यसमा होइन। खास गरी त अब यो राज्यले चाहिँ युवाहरूलाई रोजगार दिन नसकेको कारणले गर्दा कति चाहिँ अब सबै अब विदेश पलायन भएको छ। त्यो भएर यहीँनिर चाहिँ कृषि प्रधान देशलाई कृषिमा चाहिँ उपयोग गर्नु नसकेको कारणले गर्दा पनि हामी जो प्रकोपजन्य चाहिँ जोखिमहरूबाट चाहिँ अझै पनि बढी चाहिँ जोखिममा छौँ भन्ने मलाई लाग्छ।
यो सम्बन्धमा चाहिँ मान्छे पहिलो कुरो मानिस आफै चाहिँ सचेत हुनुपऱ्यो, व्यक्ति आफै हुनुपऱ्यो। अब अहिले टेक्नोलोजीको जमाना छ, टेक्नोलोजीलाई प्रयोग गरेर चाहिँ हामीले चाहिँ अब आज बाहिर निस्किनुभन्दा पहिला चाहिँ के कस्ता मौसमहरू हुन्छन् त्यो हेरेर त्यो अनुसार पानी पर्ने छ भने छाता बोक्नु पऱ्यो, त्यो अनुसारको चाहिँ नि अरू चाहिँ सामग्रीहरू बोक्नु पऱ्यो। हावाहुरी चल्ने छ भने त्यो समयमा चाहिँ आफूले कामहरू चाहिँ त्यो अनुसारले चाहिँ सिफ्ट अन्त सार्नु पऱ्यो र अलिक सुरक्षित ठाउँमा बस्नु पऱ्यो। र यसमा सरकारले पनि सचेतना गराइरहेको देखिन्छ, अहिले सूचनाहरू निकै निकालिरहेको छ। र मेन महत्त्वपूर्ण कुरो भने चाहिँ व्यक्ति नै सचेत हुनुपर्छ भन्ने मलाई लाग्दछ।
सगरमाथा समाचारमा अब पालो विश्रामपछि। इजरायलले दक्षिणी लेबनानमा पुनः सुरु भएको द्वन्द्व यता हेजबुल्लाहका 90 जना लडाकु मारिएको इजरायली सेनाको दावी। हेजबुल्लाहका पूर्वाधारहरू पनि ध्वस्त। र 7 दिनभित्र निर्वाचन प्रक्रिया सुरु नभए एन्फालाई निलम्बन गर्ने फिफाको चेतावनी। एन्फा निलम्बन भएमा नेपालले कुनै पनि खेल खेल्न बन्देज रहने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली सेनाले दक्षिणी लेबनानमा पुनः सुरु भएको द्वन्द्व यता हेजबुल्लाहका 90 जना लडाकु मारिएको दावी इजरायली सेनाले गरेको छ। इजरायली सैन्य पक्षका अनुसार पछिल्लो 24 घण्टामा मात्रै 2 जना हेजबुल्लाहका लडाकु मारिएका छन्। हवाई हमला मार्फत समूहका पूर्वाधारहरू ध्वस्त पारिएको छ। गत मार्चको सुरुवातमा हेजबुल्लाहले इरानको समर्थनमा रकेट आक्रमण सुरु गरेको थियो। यो आक्रमण इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको हत्यापछि भएको थियो। त्यसपछि इजरायलले राजधानी बेरुत सहित लेबनान सहित लगातार आक्रमण गर्दै आएको छ। इजरायलले आफ्नो सैन्य कारबाहीलाई अझै गहिरो बनाउँदै लेबनानी भूभागमा प्रवेश बढाएको छ, जसका कारण करिब 12 लाख मानिस विस्थापित भएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फा र राष्ट्रिय खेलकुद परिषद राखेप बीचको विवादको विषयमा अन्तर्राष्ट्रिय फुटबलको सर्वोच्च संस्था फिफा र एसियाली फुटबल महासंघ एफसीले आफ्नो धारणा राखेको छ। एन्फालाई पत्र पठाउँदै राखेपले निर्वाचन रोक्न खोजेको र 3 महिनाका लागि निलम्बन गरेको भन्दै त्यसलाई हस्तक्षेप भएको बताएको छ। फिफा र एफसीले एन्फाको निर्वाचन प्रक्रियामा तेस्रो पक्षको हस्तक्षेप भइरहेकोमा बारम्बार चिन्ता व्यक्त गरेका छन्। फिफाको विधान अनुसार प्रत्येक सदस्य संघले आफ्नो मामिला स्वतन्त्र रूपमा र कुनै पनि तेस्रो पक्षको अनुचित प्रभाव बिना व्यवस्थापन गर्नुपर्ने अनिवार्य व्यवस्था छ। एन्फाको अहिलेको कार्य समितिको कार्यकाल जुन 2026मा सकिने भए पनि एन्फाले फेब्रुअरी 2026मा निर्वाचन गर्ने तयारी गरेको थियो। यसलाई फिफा र एफसीले स्वीकृति दिए पनि राखेपले पनि विधान संशोधन गर्दै निर्वाचन गर्न भन्दै स्वीकृति दिन अस्वीकार गरेको थियो। राखेपले एन्फालाई आफ्नो विधान संशोधन गर्न र जिल्ला संघहरूको विधान संशोधन नभएसम्म निर्वाचन प्रक्रिया रोक्न निर्देशन दिएको थियो। राखेपले एन्फालाई 3 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको थियो। यसले मार्च 27 का लागि तय भएको निर्वाचनलाई प्रत्यक्ष असर गर्यो। फिफाले राखेपको यो निर्णयलाई तेस्रो पक्षको अनुचित हस्तक्षेपको स्पष्ट उदाहरण मानेको छ। फिफाले राखेपलाई आफ्नो निलम्बनको निर्णय खारेज गर्न र निर्वाचन प्रक्रिया सुचारू गर्न 7 दिनका समय दिएको छ। यदि यो समय सीमाभित्र निर्णय फिर्ता नभए एन्फालाई फिफा काउन्सिलद्वारा तत्काल निलम्बन गरिने चेतावनी दिएको छ। यदि एन्फा फिफाबाट निलम्बन भएमा नेपालले कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाउन पाउने छैन। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। शनिबार र आइतबार सरकारी कार्यालय र शैक्षिक संस्थामा बिदा दिने सरकारको निर्णय। नयाँ शैक्षिक सत्र वैशाख 15 गतेदेखि सुरु गरिने। नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालले लिए पद तथा गोपनीयताको शपथ। संविधान र कानूनको पालना गर्दै सदनको मर्यादा कायम हुने गरी भूमिका निर्वाह गर्ने भनाई। एमालेमा शक्ति सङ्घर्ष, इतर समूहले अध्यक्ष ओलीको सम्मानजनक बहिर्गमन र पार्टी पुनर्गठनको माग अघि सार्यो। बढ्दो आन्तरिक दबावबीच एमाले निर्णायक मोडमा। इजरायलले दक्षिणी लेबनानमा पुनः सुरु भएको द्वन्द्व यता हेजबुल्लाहका 90 जना लडाकु मारिएको इजरायली सेनाको दावी। हेजबुल्लाहका पूर्वाधारहरू पनि ध्वस्त। र 7 दिनभित्र निर्वाचन प्रक्रिया सुरु नभए एन्फालाई निलम्बन गर्ने फिफाको चेतावनी। एन्फा निलम्बन भएमा नेपालले कुनै पनि खेल खेल्न बन्देज रहने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।